नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अलिकति फरक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। हामीले मानव तस्कर गर्ने, भिजिट भिसामा गर्ने, भुटानी शरणार्थी बनाएर चाहिँ नेपालका नागरिकलाई बेच्ने यो कुराहरू राज्य स्तरबाट गर्दै आएको पनि सुन्यौँ, गरेको पनि देख्यौँ, ठुल्ठुला व्यक्तिहरू यसमा संलग्न भएको पनि देख्यौँ। तर यसको पाटो अलि सानातिना मान्छेहरूमा पनि छ, यता पनि जोडिँदो रहेछ। भिजिट भिसामै केही दिन अगाडि चीन घुम्न निस्किएका दुईजना व्यक्तित्वहरू, एकजना ग्रेटर नेपाल अभियानका प्रमुख अभियन्ता, प्रमुख ग्रेटर नेपालका फणीन्द्र नेपाल र उहाँसँग सँगै चीन घुम्नका लागि जानुभएको रत्नप्रसाद प्रजापति। फणीन्द्र नेपाललाई एउटा आदर्श मानेर रत्नप्रसाद प्रजापति चीन घुम्नका लागि तयार हुनुभयो। दुवैजना चीन जानुभयो, आआफ्नो तरिकाले टिकट ल्याउनु भयो, जानुभयो। तर चीन पुगेपछि रत्नप्रसाद प्रजापतिलाई जे आश्वासन दिएर फणीन्द्र नेपालले चीन पुर्याउनु भयो, उहाँलाई अलपत्र पार्न खोज्नुभयो। धन्नै बालबाल म नेपाल फर्किन सकेँ, मलाई अलपत्र पार्नुभयो, मेरो पैसामा भ्रमलुट गर्नुभयो, घुमफिर गर्नुभयो, मेरै पैसामा जानुभयो, मैलाई अप्ठ्यारो पार्नुभयो भनेर रत्नप्रसाद प्रजापति हामी कहाँ आइपुग्नुभयो। वास्तविकता के हो भनेर मैले फणीन्द्र नेपाल, जसको मैले पटक पटक अन्तर्वार्ता पनि लिएको छु, मसँग व्यक्तिगत सम्बन्ध पनि राम्रै छ उहाँसँग, मैले उहाँलाई फोन गरेँ, उहाँले टेलिफोन रिसिभ गर्नु भएन। के हो वास्तविकता भनेर बुझ्नका लागि रत्नप्रसाद प्रजापति प्रमाणसहित यहाँ आउनुभएको छ। उहाँ किन जानुभएको थियो, किन फणीन्द्र नेपाललाई रोज्नुभयो, के भयो, वास्तविकता के हो, उहाँले सप्रमाण पेश गर्नुहुनेछ। जुन कुरा मैले सोध्नका लागि, जान्नका लागि, यसलाई भेरिफाई गर्नका लागि फणीन्द्र नेपाललाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन, कतै व्यस्त हुनुहुन्थ्यो अथवा जान जानु उठाउनु भएन, यो छुट्टै कुरो छ। के हो वास्तविकता, भएको के हो? आजको चुरो कुरोको चुरो बहसमा अभियन्ता समेत रहनुभएका एकजना सामाजिक व्यक्तित्व रत्नप्रसाद प्रजापति कसरी अलपत्र पर्नबाट जोगिनुभयो, के के भयो, उहाँबाटै जान्नेछु। म उहाँलाई चुरो कुरोको चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
यहाँको परिचय सबभन्दा पहिला मैले रत्नप्रसाद प्रजापति अभियन्ता एउटा सामाजिक व्यक्तित्व भनेर मात्रै चिने, मैले यसअघि तपाईँलाई कहीँ देखाएको थिएन। यहाँ कहाँको हुनुहुन्छ, यहाँको स्थायी घर कहाँ हो, के गर्नुहुन्छ, अलिकति जान्नु न।
अब मेरो नाम रत्नप्रसाद प्रजापति हो। म भक्तपुर सूर्य विनायकमा बस्छु। मेरो जन्मघर चाहिँ पोट्री स्क्वायर भनपा वडा नम्बर 4, हालको 4 पहिलाको 12 मा बस्छु। अनि यो फणीन्द्र नेपालजी सामान्य चिनजान हामी साझामा जागिर 42-43 सालमा साझा जागिर खाँदाखेरिदेखि अलिकति सामान्य चिनजान थियो। अनि पछि यो युट्युबमा धेरै अभियन्ताको रूपमा चिन्न आएकोले मैले पनि खोजनीति गरेर उहाँलाई भेट्न अनि एक दिन संयोगवश हाम्रो फेसबुक मेसेन्जरमा जुट्न आयो। त्यहाँबाट मैले कौशलतारमा भेटेर उहाँसँग वार्ता गरेँ। उहाँले पनि मलाई सौहार्दपूर्ण उसमा गर्नुभयो। एकअर्कामा हाम्रो एउटा दोस्ताना सम्बन्ध विकास भयो। अनि मलाई अब पछि उहाँले मेरो व्यवहार देखेर, मेरो कुरा देखेर हो कि उहाँले मलाई अभियन्तामा पनि केन्द्रीय सदस्य नियुक्ति गर्नुभयो ग्रेटर नेपाल राष्ट्रिय मोर्चामा।
ग्रेटर नेपालमा,
उहाँले मलाई चिठी पनि दिनुभयो, त्यो चिठी मसँग छ। अनि अब ठिकै छ, अब यो राष्ट्र सेवक मातृभूमि सेवा ग्रेटर नेपाल भनेको गुमेको भूमिलाई हामी रिटर्न गर्नको लागि एउटा जनस्तरमा भए पनि आवाज उठाएर हिँडिरहेकोलाई मैले किन साथ नदिने भनेर म साथ दिएर हिँडेको हो।
कति सालदेखि, कति वर्ष उहाँसँग
यो यही वर्ष भनौँ न, धेरै वर्ष पनि भएको छ, यही वर्ष होइन, अब नटिकेको जस्तो भयो नि त।
एक वर्ष, ए लामो टिकेन यहाँहरूको मित्रता? यही वर्ष हिँड्नुभयो यहाँ।
जब नङ र मासु हुनुपर्ने यो उहाँले मलाई नियुक्ति गरेपछि मेरो अभिभावक हो नि उहाँ, होइन? उहाँले मलाई सही तरिकाले गाइड गर्न सक्नु भएन, मलाई सही तरिकाले उहाँले कन्भिन्स गर्न सक्नु भएन। किनभने अब उहाँले एउटा अर्थ लिएर गएर जुन उद्देश्यले म घुम्न गएको, म त त्यहाँ कोठा होटेल नदेखेको मान्छे त होइन, होटेल कोठामा बस्न गएको होइन, म त एउटा नौलो ठाउँ घुमाउँ, चाइनाको एउटा अनौठो अनौठो चिज हेरौँ भनेर मैले चाइना त्यत्रो पैसा खर्च गरेर म टिकट लिएर गएको। अब सुरुदेखि नै
तपाईँहरूको चिनजान भयो, तपाईँले उहाँलाई विश्वास गर्नुभयो अनि अभियन्ता नै बन्नुभयो। त्यसपछि यही वर्ष दिनभित्रमा तपाईँको चाइना जाने उहाँसँग सल्लाह भयो, उहाँले जाम भन्नुभयो अथवा यहाँले चाइना जान उहाँसँग प्रस्ताव राख्नुभयो?
होइन, अब उहाँ त्यो
उहाँ त बेला बखत चाइना जाने आउने त गरिराख्नुहुन्छ।
उहाँ आठौँ पटक यो आठौँ पटक भन्नुहुन्थ्यो है। अब उहाँ कति के चोटि मलाई त्यो प्रश्न थाहा भएन, उहाँले म बार बार आएको मान्छे हो भनेर मलाई एउटा फकाएको भनौँ कि के भनौँ, मलाई अब हाइट बढ्छ।
उहाँले नै भन्नुभयो चाइना घुम्न जाने प्रस्ताव।
होइन होइन, मैले पनि भनेको हो, मलाई पनि चाइना एकचोटि घुम्ने रहर छ, यदि मौका मिल्यो भने मलाई पनि लैजानु भनेर मैले भने हो। अनि उहाँले हुन्छ नि त, अब त्यो कुन ठुलो कुरो हो र चाइना जाने भनेको, अब कार्यक्रम लिएरै जाउँला भन्नुभयो। अब कार्यक्रममा पनि एउटा चिठी ऊ गर्दा त्यो टिकट लिइसकेपछि चिठी के तयार भयो, कसो तयार भयो भन्दा तयार हुँदैछ, ट्रान्सलेट गर्नुपर्ने यो पार्टीको ऊ हो। अब यो ग्रेटर नेपाल कम्युनिस्ट पार्टी र चाइना कम्युनिस्ट पार्टीसँग समन्वय सद्भाव क्रिएट गर्ने भनेर छ।
ग्रेटर नेपाल कम्युनिस्ट पार्टी भन्ने पनि छ, त्यसमा हुनुहुन्छ फणीन्द्र नेपाल?
अब त्यो त्यसमा हुनुहुन्छ, त्यसमा उहाँ पनि हुनुहुन्छ। मलाई पनि सिफारिस गर्नुभएको थियो, मलाई पनि चिठी सिठी त दिएको छैन। मैले एउटा 100 रुपियाँको रसिद काटेर मेम्बरसिप लिएको छु।
ए त्यसको सदस्य तपाईँ पनि हो?
त्यसपछि उहाँले मिटिङ पनि खास बोलाउँदैन। एकचोटि म गएको थिएँ, मलाई किसानको संयोजक भनेर मौखिक दियो, त्यसको पत्राचार पनि मलाई जिम्मेवारी छैन, मैले लेबी पनि ऊ अहिले तिरेँ। अब म त्यो पार्टीमा एडजस्ट पनि हुँदैन म, किनभने अगुल्टोले हानेको कुकुर बिलदेखि तर्सिन्छ, किनभने सङ्गतै त्यस्तो भएपछि त्यो पार्टीमा पनि त त्यस्ता धेरै होला। मैले किन त्यो अवमूल्यन गर्ने होइन, मलाई रुचि छैन त्यो पार्टीमा। म अस्ति मलाई बोलाएको पनि थियो, म आउँदिनँ, किनभने तपाईँहरूले राम्रोसँग छानबिन गरेर निष्पक्ष उ गर्नुपर्ने ठाउँमा यो ल्याऊ त्यो ल्याऊ भनेर मलाई दबाब गर्न मिल्छ?
अब उहाँसँग सम्बन्ध छैन।
तपाईँहरू त न्युट्रल पार्टी भनेको त दुवैको अभिभावक हो होइन, दुवैको कुरा सुनेर निचोडमा तपाईँहरूको विवेकले के गर्नुपर्ने बोलाएको थियो।
ए पार्टीले तपाईँलाई बोलाएको थियो यो तपाईँको यो कुरा थाहा पाएर
म होइन भने उहाँलाई मैले रिपोर्टिङै गरेको थिएँ त्यहाँबाट आएको त्यो विवेक कमरेडलाई, अध्यक्षलाई, यसो यसो भयो, अब तपाईँहरूले कति पैसा दिनुभयो मलाई त थाहा छैन, पार्टीले पैसा दियो भने सुने,
पार्टी नेतालाई? तपाईँहरू पार्टीको तर्फबाट भ्रमणमा जानुभएको थियो?
पार्टीको एजेन्डा लिएर गएको थिएँ, पार्टीको चिनिया कम्युनिस्ट पार्टीसँग समन्वय गर्ने, सद्भाव क्रिएट गर्ने भनेर हामी गएको, तर त्यो कुरा केही गरेन। मलाई चाइनिज मान्छे मुखसम्म देखाएन।
ल ठिक छ। अब तपाईँले चाइना जाने उहाँसँग इच्छा राख्नु भएको थियो, अनि उहाँले ल चाइना जाउँ भनेर उहाँले भन्नुभयो, अब जाने बेला भयो भनेर।
जाने बेला भयो, टिकट सिकट लिएँ, तर उहाँ 11 तारिक, पहिला 9 तारिकमा टिकट बुक गरेको थियो, अनि त्यसमा फेरि 2 दिन कसरी हटायो मलाई थाहा भएन।
कहिले जानुभयो तपाईँहरू? जुन 11।
त्यो 2 दिन पछाडि फेरि 9 तारिकबाट 11 तारिक गर्यो, त्यसको 12-12 हजार हामीलाई पेनाल्टी लियो त्यो जुन एजेन्टले, ओके, त्यो पनि मलाई क्लियर थाहा छैन। अब मौखिक त्यसरी भन्यो। अब उसले चाहिँ टिकट पठायो, 88,000को पठायो, त्यही एयरवेज जो जुन टुरिज्म उसबाट, ट्राभल एजेन्सीबाट होइन, मलाई यो त्यो मेरो चाहिँ मोबाइलमा कैद गरेर छु, उसैले पठाएको टिकटको। अनि हामीले कसरी त्यहाँ अलिकति शङ्का उपशङ्का उत्पादन भयो भने हामीसँगै गएको ग्रुपको कोही 52,000 कोही 55,000मा आएको रहेछ
आएको भनेको चाइना
भनौँ न, चाहिने त्यही ग्रुपमै, अनि हामीलाई एउटै प्लेनमा।
एउटै प्लेनमा?
अनि त्यो भएर हामी त ठगियौँ भनेर अब त्यहाँबाटै डाउट भयो नि त।
त्यो तपाईँ ठग्या त्यो टिकट त अब तपाईँलाई त ट्राभल एजेन्सीले दिएको छ नि, अनि त्यहाँ त अब ठग्या त फेरि फणीन्द्रले त होइन होला।
दिया हो मैले होइन हुन। अब फणीन्द्रको माध्यमबाट हामी त्यो ट्राभल एजेन्सीमा गएको हो किन, उनीहरूको सेटिङ छ छैन मलाई थाहा छैन। पछि मैले त्यो गएर बुझ्दाखेरि उसले 55,000 50,000 बुझाउन ल्यायो, 5,000 पैसा अहिलेसम्म ल्याएको छैन भनेर त्यो मान्छेले पनि भनेको थियो।
एजेन्सीले
अनि उहाँले के भन्यो भने तपाईँहरू 2-3 दिन पछाडि गर्नु न, यत्रो पैसा किन गर्ने, 2-3 दिन पछाडि भयो भने 52-50 हजार तपाईँहरू 55,000मा पनि टिकट एभाइलेबल हुन्छ, तपाईँहरूलाई त्यति जरुरी काम के छ भनेर होइन, त्यही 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 भनेर चिरह गरेर तपाईँहरू त्यो प्राइस बढी परेको, मैले ठग्या होइन, त्यो तपाईँ एयरलाइन्समै गएर बुझ्नुहोस् हो कि।
बढी पर्नुभयो।
हामीले त 2-3 हजार नोमिनल कमिसन पाउने हो, हामी त सर्भिस चार्ज मात्र लिने हो, कसैलाई त्यसरी ठगेको हाम्रो पनि इमेजको कुरो हुन्छ भनेर उहाँहरूले भन्नुभयो। ल ल ठिकै छ भने म आफै पनि त्यहाँ उसमा नक्सालमा सिटिजन ब्याङ्कसँगै त्यही सिचुवान ट्राभल्स, सिचुवान एयरलाइन्समा गएरै बुझेँ, उहाँहरूले दिएर पठाएको कागज डकुमेन्ट पनि मसँग छ। अनि त्यसरी अरू
भने यहीँबाट मनमा चिसो पसिसक्यो।
उसले के भन्नु पर्थ्यो भने मसँग पैसा छैन, तपाईँ लानुहुन्छ भने म चाहिँ आउँछु, नत्र किनभने अब लास्टमा भनेपछि मेरो पनि त टोल छिमेकमा साथीभाइलाई एक दुईजनालाई भनिसकेँ चाइना जान्छु भने। अनि मैले त इमेजको लागि भयो भने मैले फेरि 1.5 लाख रुपियाँ निकालेर ल्याएर त्यही फणीन्द्रकै माध्यमबाट हामी सिटिजन ब्याङ्कको सिओलाई फोन गरेर $1000 साटेर लगेँ। त्यहाँ त्यो सिटिजन ब्याङ्कको शाखा प्रबन्धक तलको भाइ चाहिँ मेरै साथीको छोरा हो, मेरो छोरा बराबर महेश कार्की भने, उहाँले दिएर पठाउनु भयो। त्यो अब उसको टिकटबाट मेरो टिकटबाट पैसा मेरो हो, 500-500 त्यो दुबईको त्यो हान्नुपर्छ नि त, डलर साटेको स्ट्याम्प हान्नुपर्छ होइन। अब त्यो हानिदियो, पैसा मैले बोकेँ, त्यो पैसा मैले जैसा लग्यो वैसै फर्काएँ। पछि $1000 चाहिँ मैले पहिले त्यो एनआइसी ब्याङ्क र यो एभरेस्ट ब्याङ्क सूर्यविनायकमै छ, त्यहाँबाट दुई ठाउँबाट 500-500 रुपियाँ $1000 मैले साटेर राखेको थिएँ। अब परदेश यसो जानु परेपछि के होला, पैसा भयो भने सामान लिएर आउँला भनेर मैले त्यो ढोको लिएर फेरि $1000 साटेर त्यो पैसा त्यसको व्यवहार देखेर मैले पैसै निकालेन, मैले ब्रिफकेसमा एकदम लुकाएर राखेको थिएँ।
अब व्यवहारको कुरा गरौँ न त। अब तपाईँहरू टिकट आफ्नो टिकट आफै लिनुभयो, उहाँको आफै आफ्नै पैसाले लिनुभयो उहाँले,
उहाँको आफ्नै लियो, म चाहिँ झुटो बोल्दैन।
तपाईँको तपाईँले लिनुभयो। कति कति रुपियाँमा लिनुभयो टिकट?
मेरो मैले 88,000 पर्यो। अब पेमेन्ट गरेको त 1 लाख हो होइन, अब 1 लाख हो। अब पछि चाहिँ अब भनौँ न त्यत्रो पैसा खर्च गरेर गएपछि मलाई चाइनिज एकजना मेरो साथी पनि छ भनेर नचिनाएको, अनि ऊ एक्लै जाने लुसु लुसु जाने
ठिक छ, त्यो कुरा गरौँला। त्यसपछि तपाईँहरू आफ्नो 1-1 लाख खर्च गरेर टिकट लिएर यहाँबाट उड्नुभयो।
गएँ, उडे।
त्यो बेलासम्म ठिकठाक छ स्थिति,
त्यो बेलासम्म जाँदा मलाई पनि पाप छैन, मैले पनि
कुरा दुईजनाको हुँदै गएको छ। के कुरा गर्दै जानुभयो त्यो बाटोमा? अब यसो गरौँला उसो।
अब होइन होइन त्यो के कुरो होइन। अब त्यहाँ चाहिँ गएपछि उसले के भन्यो भने यहाँ मैले डलर साट्दाखेरि पनि यत्रो पैसा त म एक्लैले खर्च गर्न सक्दैन भने त्यहाँ गएपछि हामीलाई त्यो चाइनिजहरूले होटेल बुक गर्यो भने 5 स्टार होटेल बुक गर्छ यताउता, तपाईँको पैसा एक पैसा खर्च हुँदैन भनेर भनेको थियो, हो कि न? खाना मात्र हो, खाना पनि उनीहरूले खुवायो भने त्यो पनि ठिकै छ, नखुवायो भने त अर्कासँग भिख माग्नु भएन भनेर अब तपाईँलाई त्यहाँ गएपछि हामीलाई होटेलै 5 स्टार होटेल हुन्छ भनेर भनेको थियो। अब त्यो भयो, त्यो सुरु जुन आश्वासन गरेर लगे अनुसार उसले
जे होस्, तपाईँलाई पैसा लाग्दैन, चाइनिजहरूले बस्ने व्यवस्था मिलाइहाल्छन्, तपाईँको पैसा खर्च हुँदैन भनेर लानुभयो।
हुँदैन भनेर मलाई लग्यो। तैपनि किनभने परदेश जाँदा त कसैको भरमा जानु भएन, हामी त आफू आत्मनिर्भर भएर जानुपर्छ भनेर मैले जम्मा चाहिँ लगभग $200 साथीहरू लगेको थिएँ, त्यसमध्ये $2000 चाहिँ मैले सारेँ।
के हो के हो?
त्यो $1000 त मैले लुकाएरै राखेँ थिएँ, किनभने केही पऱ्यो भने त्यो भए पनि निकालेर म एक्लै भए पनि यात्रा गर्न सकौँ, हो किन? किनभने मलाई शङ्का भइसक्यो व्यवहार देखेर, हो किन? म भन्ने के भने अब हामी सँगै आएपछि सानोतिनो गल्ती तपाईँबाट होला मबाट होला, त्यो आफ्नो आफ्नो हिसाबले। तर किनभने यसरी मलाई जुन तिमीले चाहिँ उद्देश्य ल्याएर चाइनिजहरूसँग हाइट बढ्छ, तिम्रो पार्टीको पछि आउने बाटो हुन्छ भनेर मलाई फकाएर ल्याएअनुसार तिमीले व्यवहार नगरेपछि म त रुष्ट भएँ। मलाई एक्लै रुममा छोडेर तिमी चाहिँ एक्लै हिँड्दाखेरि त्यहाँ घात भयो।
अब यहाँबाट गएर तपाईँहरू कहाँ बेजिङ जानुभयो?
छेन्डु गएर छेन्डुबाट बेजिङ सिधा
छेन्डु जानुभयो, छेन्डुबाट बेजिङ। अनि त्यसपछि के भयो त्यहाँ? तपाईँहरू ओर्लेपछि तपाईँहरूलाई कहाँ लगियो, कहाँ?
होइन। त्यसपछि त अब हामीलाई होटल त्यो हामीसँगै त्यो जुन प्लेनमा सँगै हाम्रै भक्तपुरको एकजना साथी मेरै गाउँले एउटा थापा
तपाईँको भ्रमण टोलीभन्दा फरक।
फरक टोली, हामी दुईजनाको टिम हो नि त। अनि मैले के भने अब हामी जुन उद्देश्य अब त्यस्तै मान्छे हो भने त उनीहरूसँग म पछि लाग्न सक्छु, मेरो गाउँलेसँग मेरो टिकट अलग अलग छ, मेरो खर्च अलग अलग छ, हो किन? म चाहिँ अब किनभने जहाँ गए पनि साथै मरौँ साथै बाँचौँ भन्ने हाम्रो एउटा साथीको परिचय हुन्छ नि त। साथीभाइ भनेको चिज बिरामी पर्दा पनि मैले स्याहारेर ल्याउनुपर्छ, ऊ बिरामी पर्दा पनि मैले स्याहार्नुपर्छ, म बिरामी पर्दा पनि उसले छोड्नु हुँदैन। हाम्रो साथीको धर्म नै त्यो हो नि त, जहाँ गए पनि, हो किन? त्यसो भएकोले हामीले निस्वार्थ हिसाबले हिँडे, प्रेमपूर्वक गरे। अनि एउटा सानोतिनो कुरामा पनि ऊ मलाई डोमिनेट गरेर बोल्छ।
कस्तो? जस्तै
जस्तै कि म भनेको केही नजाने, म भनेको केही होइन, म चाहिँ 8-8 पटक चाइना ऊ आइसकेँ, तपाईँले मलाई सिकाउनुपर्छ, यसो गर्नुपर्छ भनेर मलाई हकारे बा साथीभाइ भए।
तपाईँले के भन्नुभएको थियो र?
अब जस्तै कि एउटा दुईवटा सानोतिनो, जस्तै उसँग 20,000 रुपियाँ नेपाली छ हो कि न, अब मैले त त्योसँग खिच्नु पऱ्यो भनेर मैले अब त कि त हामी यो दैनिक रिपोर्टिङ, अनि उसले एक वचन के पनि भनेको थियो, तपाईँहरू हिसाब राख्नुहोस्, म काठमाडौँ गएर तिरौँला, आदि आदि तिरौँला, होइन तपाईँले मसँग मलाई के ठानिस् भनेर मसँग हकार हुकार गर्यो। त्यो 20,000 पैसा माग्यो भने उसले के भने त्यहाँ एयरपोर्टमा पैसा साट्न नपायो भने पैसा त अब मैले त साटेर ल्याएको छु नि त, होइन होइन, मैले त्यो नेपाली पैसा बरु म चाइनिज पैसा दिन्छु तपाईँलाई, त्यो बराबर होइन, त्यो पैसा मलाई दिनु।
तपाईँसँग पैसा मागे उहाँ गएर?
अब उहाँ एक पैसा पनि खर्च नगरिकन मलाई मात्र खर्च गराउने भयो भने त हो कि न, कि त पहिल्यै कम्प्रोमाइज हुनुपर्छ, होइन मलाई अन्तिममा भन्यो, त्यसो भए टिकट क्यान्सल गरौँ भन्यो, टिकट क्यान्सल नजाने।
यहाँबाट नजाँदै?
अब उसको के स्वार्थ रहेछ मलाई त त्यो गुप्त रोग थाहा भएन नि। अनि मैले के भने अब टोल समाजमा म एकचोटि ग्रेटर नेपालसँग म चाइना जाँदैछु भनिसकेपछि जान पाएन भने मेरो इन्सल्ट हुन्छ नि समाज साथीभाइमा, त्यही भएर मैले त्यो पैसाको वास्ता गरेन। मलाई अहिले पनि त्यो पैसाको लोभ छैन। हेर्नुहोस् सुवेदी सर, किनभने जीवनमा एकचोटि गुमेपछि व्हाइट लुगामा एउटा दाग परेपछि त्यो दाग मेटाउन गाह्रो हुन्छ। अहिले यो काण्डले गर्दा उसको जिन्दगीभरको इमेज यही एउटा इन्टरभ्यूले उसको जिरो लेभलमा झर्छ। ऊ मान्छे कस्तो छ भन्ने कुरो त जान्छ नि मेसेज,
अनि उहाँले कस्तो व्यवहार गर्नुभयो त तपाईँहरू चाइना ओर्लिसकेपछि? अब पैसा उहाँले पैसै निकाल्नु भएन, खर्चै गर्नु भएन?
होइन? एक रुपियाँ पनि निकालिन भने, एक रुपियाँ छैन भनेर भने मान्छेले मैले कति पैसा ल्याएको छ खर्च गर भन्न त भएन नि।
तपाईँले आफै खर्च गर्नुभयो?
मैले सुरु सिधा मनले जहाँ भने जति भन्यो त्यो मैले, तर उसको के कैफियत रहेछ त्यो जहाँ पनि बिल चाहिँ उसको नाममा हुन्छ। अहिले मैले देखाउने बिल पनि पैसा तिर्ने म, बिल उसको नाम, उसले पासपोर्ट, अब म त नजाने मान्छे त म त पछि पर्छु नि त।
पैसा तिर्ने तपाईँ?
अब उसले पासपोर्ट पेस गर्छ अनि पहिला उसैको नाममा ऊ टाइप हुन्छ। यो जम्मै त्यसरी गरेर उसले यो चाइनिजहरूसँग पैसा लिएको छ, के गरेर लियो मलाई थाहा छैन।
कसरी पैसा लिए?
मैले त्यो अब यो पैसा जम्मै
तपाईँले त्यहाँ होटेलमा बसेको पैसा तपाईँले?
होटेलमा बसेको पैसा जम्मै, जस्तै कि पहिलो दिन राति 3 बजे लगेर छोड्यो, त्यहाँ 325 चिर्यो, भोलिपल्ट 350 भयो। अनि त्यहाँ यसो भएन, अब अर्को होटेल खोल्नु पऱ्यो भने फेरि त्यसैको बगलमा एउटा गएँ, त्यहाँ 300 रुपियाँमा त्यो, अनि 25 रुपियाँ थपेपछि नास्ता पनि ब्रेकफास्ट पनि पाउने भएर 325मा हामी बसेँ। त्यहाँ राम्रै पनि छ, ग्राउन्ड फ्लोर भए पनि राम्रै ठाउँ छ। अनि त्यही दिन हामी चाहिँ त्यो ग्रेटवाल गएँ। अनि उसले भन्यो पानी सानी पनि बोकौँ भन्यो, पानी भन्दा त्यो स्प्राइट हुन्छ नि, पानी पनि ऊ हो स्प्राइट 4 रुपियाँ, ऊ पनि 4 रुपियाँ, ऊ पनि 4 रुपियाँ होइन, $4। अनि मैले त 2 बोतल स्प्राइट लिएँ हो किन। अब उसले पानी खुवाएन भनेर उसलाई त्यो पनि इगो रहेछ। ए बाबा पानी नै खानु पर्यो भने पहिल्यै भने भए त्यो हामी त्यो 4 रुपियाँबाट दुई दुई बोतल 4 बोतलै लान मिल्थ्यो नि हो किन, पहिल्यै भने भए। अब त्यहाँ चाहिँ 10 रुपियाँ लियो, ए महँगो भयो भनेर मैले त्यो रिजेक्ट गरेँ। त्यसको पनि उसलाई इगो भयो, ए मसँग पैसा नभएर यसले मलाई हेप्यो भन्ने कुरा उसले फिलिङ गर्यो। मैले हेपिएको पनि होइन, म त किनभने आफू मिठो खाएर उसलाई नमिठो खुवाएको भए त्यो हेपिएको हुन्छ हो कि न। मैले पनि त्यही स्प्राइट खाएको छु। मैले अझ त्यो भात अलिकति बढी भएको पनि मैले त्यो प्लास्टिकमा प्याकिङ गरेर त्यहाँ दिउँसो खानु पऱ्यो भने काम लाग्छ भनेर खा हो कि न। त्यो अलिकति बिहान त्यो जुन केक जस्तो हो गोलो गोलो केक त्यसमा अलिकति कास्टिङ सोडा रहेछ। अनि त्यो खाना खाने बेलामा मैले खान सकिनँ, एक कचौरा भात त्यो अलिअलि सब्जी, त्यो एक कचौरा भात यो 16 रुपियाँले पाउन्ड। हामी त एकदम न्यू एकदम लो ग्रेडको खाना खाएको छु नि त होइन।
पैसा पुऱ्याउनु छ।
पैसा होइन, पैसा भनेको वार वार गर्यो भने पछि फेरि नाङ्गै आउनु पऱ्यो भने राम्रो हुँदैन। भएसम्म त जति पनि खर्च गर्ने हो, घुमेर पनि खर्च गरिन्छ नि, गर्दैन। तैपनि एउटा चाहिने ठाउँमा खर्च गरौँ, नचाहिने ठाउँमा मितव्ययिता अप्नाउँ भनेर मैले बेलुका बेलुका बजी दालमोट चिउरा अनि एउटा जो बियर सियर can beer लिएर गयो, त्यो पनि 4 रुपियाँमा पाउँछ हो किन, 2 बोतल त्यो लग्यो भने अनि त्यो ड्रिङ्क्स अनि निन्द्रा पनि लाग्ने राति भनेर त्यसरी खायो।
उहाँले पनि खानुभयो
अब ऊ बियर पनि खान्छ, सबै खान्छ भने मासु त अब त्यो चाइनिजहरूले खुवाएको बेलामा खाइहाल्यो, त्यो त खाएन भन मिल्दै मिल्दैन हो किन, मिठो मानेरै खायो।
मासु बियर सबै खानुहुन्छ?
रक्सी भेज हो तर नाम मात्रको भेज भयो।
भेज होइन र उहाँ? किन
अब व्यवहार त्यो जुन नखाने मान्छेले त त्यो मासुको गन्ध पनि थाहा सहन सक्दैन नि, होइन हुन।
नथाहा पाएर खानुभयो कि?
अब ल त्यत्रो राउन्ड टेबलमा यत्रो यत्रो ठिक्का मासु ल्याएर राख्यो, थाहा नपाएर भन्ने हुन्छ, त्यो बच्चा हो र होइन। तर तपाईँ के भने आचरण भनेको शुद्ध हुनुपर्छ,
तपाईँलाई आचरण ठिक लागेन?
शुद्ध। मलाई त त्यसको आचरण एकदमै पटक्कै ठिक लाग्यो।
के के मानेमा ठिक लागेन?
अब होइन, अब जे पाए त्यो खाने, जे पाए त्यो बोल्ने, सँगै गएको मित्र भन्ने चिज त्यहाँ एउटा सानो चिजको मात्रै भए पनि तोड पर्छ नि, परदेश हो नि त। यहाँ भयो भने त कठालो समातेर झगडा गर्नु मिल्छ, परदेशमा त जतिसुकै चित्त दुखायो भने सहेर आउनु 9 दिन
कति दिन बस्नुभयो तपाईँहरू चाइनामा? 9 दिनको होटेलको पैसा सबै तपाईँले तिर्नुभयो?
3 दिन उसको चाइनिजले तिर्दियो, त्यो पैसा पनि मसँग हिसाब गर्यो। त्यो जुन डोनर 4 दिनको राखिरह्यो, एक दिन त मैले तिरेको हो 838 रुपियाँ होइन, 3 दिनको त्यो पनि कसैले डोनेसन दिएको पैसा पनि मसँग हिसाब गरेर काउन्ट गर्छ भने त्यो मान्छे कस्तो केटाकेटी भनौँ, त्यत्रो उमेर टियुबाट पेन्सन पट्टा खाएको मान्छे हो किन, अलिकति व्यवहारिकता हुनुपर्छ। लेक्चरर मान्छे, रिटायर अभियन्ता, राष्ट्र अन्तर्राष्ट्रिय जेनेभा सम्मेलनमा भाग लिएर आएको अभियन्ता, त्यस्तोको व्यवहार त्यस्तो देखेपछि के भन्ने ल, तपाईँ आफै भन्नुहोस्।
अनि तपाईँले चाहिँ 9 दिनमा 4 दिनको तपाईँले तिर्नुभयो, 6 दिनको, 3 दिनको उहाँले तिर्नुभयो, अनि
6 दिन 3 दिन उहाँले तिरेको होइन, चाइनिजहरूले बुक गरिरहेको त्यसैबाट तिर्यो,
बुक गरिरहेको त्यसैबाट तिर्यो। अनि 3 दिनको त्यो तपाईँसँग आधा गर्नुभयो उहाँले, त्यो बुक गरे पनि होइन?
त्यो पनि सिँगै हिसाब गर्यो भने। अनि मैले
तपाईँले चाहिँ आफ्नो 6 दिनको हिसाब गर्नुभयो कि गर्नु भएन?
त्यो त सबै टोटल हिसाब देखाइदिएको थिएँ नि, यो मेरो यति खर्च भयो भनेर मैले यहाँ नोटै गरेर उहाँलाई मैले यो जम्मै हिसाब देखाएको।
कति कति खर्च भएको छ तपाईँको?
लगभग चाहिँ 3700 जति खर्च भएको छ।
नेपाली कति हुन्छ त्यो?
अब नेपाली 20ले गुणा गर्दा अब कति हुन्छ त्यति,
भनेको झन्डै 1 लाख जति खर्च भयो, झन्डै तपाईँको 1 लाख खर्च भयो।
1 लाख जति। अब होइन, उसले त्यस्तो व्यवहार नगरेको भए मैले खर्च गरे पनि म सेक्रिफाइस गर्छु साथीको लागि है, किनभने आत्मीयता हुनु पर्यो भने उसले जुन भनेर लगेको शर्त अनुसार व्यवहार नगरेपछि मैले त हिसाब खोज्नु पऱ्यो नि त।
तपाईँले के
मैले केही उपलब्धि म त कोठामा बस्नलाई गएको होइन नि त चाइना।
तपाईँले कोठामा राखेर मात्रै ल्याउनु भयो? के भनेर लैजानु भएको थियो यहाँबाट?
यहाँबाट अब भनौँ न, अब चाइनिजहरूसँग यसो हुन्छ, रिलेसन हुन्छ, पछिलाई बाटो हुन्छ, हाम्रो पार्टीलाई पनि बाटो हुन्छ, त्यहाँ पछि जाने भने तपाईँ हामी नै हो, हो किन? अहिले हाम्रो सुरुवात राम्रो भयो भने पछि हामीलाई इज्जतका साथ होइन व्यवहार हुन्छ भनेर यसरी लगेको हो।
अनि उहाँ गएर चाहिँ तपाईँले कोही चाइनिजसँग भेट्नुभयो, कसैसँग भेटाउनु भयो उहाँले?
मलाई कुनै भेटाउनै दिएन भने उल्टा ऊ फुर्क आफू मात्र ल मेरो साथी आउनेछ तपाईँ बस्दै गर्नु भनेर मलाई आउनु, म अनि अब उसले नआऊ भनिकन म उसको पछि लाग्न त मिलेन नि।
किन दिएन? अनि तपाईँ एक्लो भयो?
एकचोटि डाउट शङ्का लाएर त्यो चाइनिज को रहेछ भनेर चिन्नलाई म दूर तल आएको थिएँ, यस्तै सोफामा दुईजना बसिरहेको थियो। मैले त गएर अपरिचित भए पनि होइन रेस्पेक्ट गरेर नमस्कार गरेँ, निहाउ भने होइन, त्यो चाइनिज भाषा एउटा हो किन, निहाउ भन्ने शब्द सिकिरहेको भएर निहाउ भने। अनि त्यो अनि एकछिन बसेँ, बस भनेर म पनि बसेँ। मेरो चाहिँ ब्याड ब्याकिङ गरेर यो भनेर त्यो उसले त्यो चाइनिजलाई म इन्डियन समर्थक हो यसो उसो भनेपछि ल यो मेरै अगाडि त्यस्तोसम्म भनेपछि होइन भने म चोरै होस्, म सँगै लगेपछि मेरो साथी हो, हामी एउटै पार्टीको हो भनेर चिना इन्ट्रोडक्सन गराएर परिचय गराउनु।
तपाईँकै अगाडि
मैले त्यो जुन चाहिँ खादा लगेको त्यसै खादा फर्काएर ल्याएँ, मैले त्यो खादा प्रयोगै गर्नु पाएन, 10वटा खादा लगिदिएको थिएँ।
चाइनिजहरूलाई लगाइदिने?
होइन, त्यहाँ अब को को हुन्छ हाम्रो अब गेस्ट, अब पाहुनाहरू को को हुन्छ, हामीले रेस्पेक्ट गर्नुपर्नेलाई सम्मान गरौँ होइन, हामी पनि त हो किन, हामीले गरेपछि हामीलाई पनि सम्मान हुन्छ भनेर हामीले त्यो चाहिँ खादा पनि युज भएन। ऊ मात्र गएपछि मैले त्यो खाना पनि ल लैजानु।
एकजना चाइनिजसँग भेटाएन। अनि तपाईँलाई यो इन्डियन समर्थक हो भनेर भन्नुपर्ने जरुरी के? तपाईँ इन्डियन समर्थक हुनुहुन्थ्यो?
अब होइन, म इन्डियन समर्थक होइन, उसको के मलाई त्यहाँ ब्याड ब्याकिङ गराउनलाई नै उसले त्यो रोल गरेको छ। किनभने म लगेपछि उसको सबै अन्डाबुढी थाहा हुन्छ मलाई प्रत्यक्ष हो किन, उसले पैसा खाएको पनि सबै थाहा हुन्छ, म प्रमाण हुन्छु नि त। अहिले यो जम्मै पैसा उसले त्यो पैसा बिता बिता कहाँबाट आयो?
के पैसा बिटा बिटा आएको छ?
ए एक दिन अगाडि म फर्कनु बेला म टोइलेट बरोबर टोइलेट लाग्ने मान्छे है, टोइलेट लाग्नु अनि ऊ मस्त निदाइरहेको बेलामा उसको कोटमा मैले हेरेको थिएँ यत्रो पैसा बिता छ, मैले एउटा निकालिनँ।
चाइनिज पैसा
उसले चाहिँ त्यो जुन बेजिङबाट छेन्डु आउँदाखेरि 100 रुपियाँ ट्याक्सी भाडा दिएको थियो, अनि मैले त्यो 600 रुपियाँ पनि तिमी तिर न अहिलेलाई होइन, हिसाब पछि गरौँला नि भनेर, होइन तिर्नु तिर्नु, यो त चाइनिजहरूको पैसा नासो दिएर पठाएको भनेर मलाई त्यो पैसा सबै यत्रो चाङ थियो।
कति तपाईँले सबै देख्नु भएको थियो?
अनि मैले त्यो पैसा कहाँबाट आयो भनेर मैले भोलि बिहान यो मर्निङ वाक जाँदाखेरि सोधिहालेँ। अनि उसले त्यसो बहाना भई मलाई 1000 रुपियाँ खर्च भनेर दियो। अनि त्यो के भने 5000 रुपियाँ त्यहाँ एम्बेसीमा बुझाउनु पर्छ भने।
किन नि एम्बेसीमा?
अब किन हो उसको कुरा हो कि बनावटी हो कि के हो मलाई थाहा छैन नि त।
अनि के माग्दैमा चाइनिजहरूले पैसा दिँदा रहेछन्?
अब मेरो अगाडि मैले लिएको पनि देखिनँ, के गर्यो। अब त्यो बिल एउटा देख्छु, बिलको टोटल 4 दिनको बिल बाँकी ब्यालेन्स यति बाँकी छ भने ब्यालेन्सको लागि पनि यो 2-3 दिनपछि तपाईँहरूले यो फिर्ता पाउनुहुन्छ भने अब त्यो ब्यालेन्स लिनलाई ऊ आफै आउँछ भन्यो हामीले त्यो ब्यालेन्सको।
भनेको त्यो तपाईँले पैसा तिरेको होटेलको पैसा पनि फिर्ता हुँदो रहेछ?
होइन मैले तिरेको पनि फिर्ता आयो, त्यो प्रुफ देख्यो नि त, त्यो 4 दिनको टोटल एमाउन्ट फिर्ता आयो।
त्यो फिर्ता आएको पैसा कसले दियो त?
अब उसले ल्यायो नि त, न त त्यो पैसा कहाँबाट, गोदावरीबाट आएको त होइन नि। उसँग एक पैसा नभएको, 1 रुपियाँ चाइनिज पैसा नभएको मान्छेसँग चिनको चाइनिज डलर कताबाट आयो भने मैले त्यही प्रश्न उसलाई सोधेँ नि त। अनि यत्रो पैसा कहाँबाट आयो केबाट आयो मलाई केही सूचना छैन, तिमी त हो किन भएपछि के खर्च गर्नुपर्छ होइन, ल प्रजापतिजी तपाईँले खर्च गर्नु पर्दैन म गर्छु भनेर कि त छाती खोलेर गर्नुपर्छ, तिमी त मैले देऊ भन्दा पनि यो चाहिँ चाइनिजहरूलाई दिनुपर्ने भनेर खर्च नगर्ने। लास्टमा $600 मैले तिराउन खोजेँ। अब त्यो फेरि त्यो दुईजना, अब मेरो त न मामा छ न ज्वाइँ छ न को छ न चाइनिज भाषा जान्छु,
भने तपाईँ अल्पत्रै पर्नुभयो चाइनामा?
त्यस्तो मान्छेलाई छोडेर आयो, म एक्लै एक्लै हिँड्नु पऱ्यो भने त नमजा हुन्छ। मैले कम्प्रोमाइज गरेर मुखले भए पनि राम राम गरेर आएको, ल न त त्यहीँबाट हामी छुटिन्थेँ।
अनि त्यहाँ तपाईँहरू 11 दिन बस्नुभयो होइन?
10 दिन, दसौँ दिनकोमा काठमाडौँ आइपुग्यो।
10 दिन। दसौँ दिनमा कति खर्च भयो तपाईँहरूको?
अब मेरो त भने नि, मेरो त 1 लाख रुपियाँ एभरेज, उहाँको त खर्चै भएन नि।
जाने आउने प्लेन खर्च बाहेक भन्दैछु। 1 लाख रुपियाँ तपाईँको खर्च भयो। उहाँको कति भयो? 1 रुपियाँ खर्च भएन, सबै तपाईँले।
उहाँलाई लास्टमा त्यो पैसा बित्नु भएपछि 7 रुपियाँ एक छाक खुवायो, एक छाक खुवाएको पनि अन्डा एउटा, त्यो पाउरोटी आदि है, अरू केही खाएको छैन,
अनि उहाँ किन जानुभएको रहेछ चाइना?
न बियर खायो।
तपाईँले थाहा पाउनुभयो किन जानुहुँदो रहेछ? ग्रेटर नेपाल
होइन, उहाँको के उद्देश्य मलाई अब अहिले बल्ल थाहा भयो नि त।
हो, त्यो के रहेछ उद्देश्य?
त्यो के भने यो ग्रेटर नेपालको अभियन्ता हुनु नै उसको मागी खाने भाँडो, चाइनिजहरूसँग लुपुलुपुकु गरेर त्यो के भने गोलमोटल गरेर त्यो खाने एउटा बाटो जस्तो लाग्यो मलाई। यो उसको होइन हुन तथ्य त अब उसको व्यवहारबाटै पुष्टि भयो नि त।
त्यस्तो केही तथ्य प्रमाणहरू देख्नुभयो तपाईँले?
जुन साथीलाई चाइनिजहरूसँग ऊ हुन्छ, पछि तपाईँलाई व्यापार गर्नु पऱ्यो भने हरेक कुरालाई एउटा सम्बन्ध विस्तार हुन्छ भनेर लगेपछि चाइनिजहरूसँग एउटा साथी भनेरै चिनजान गराइदिएन भने
इन्डियन मान्छे भनेर चिनजान गराइदियो होइन तपाईँ? होइन।
इन्डियन फाइबरको मान्छे भनेर चिनाउनु उनीहरूले त मलाई त देखिसक्दैन नि। उनीहरू त एउटा चाइनिज र इन्डियाको त टकराव छ नि, कुटनैतिक हिसाबले प्रधानमन्त्री उता गए पनि उता गए पनि सी जिनपिङ इन्डिया गए पनि केही, तर उहाँहरूको त अहिले वर्ल्ड राजनीतिमा त विपक्ष छ नि, हो किन? त्यसैले गर्दाखेरि मलाई अनि उसले लिएर आउनु पनि भनेन।
होइन, एउटा कुरा के मैले बुझ्न नसकेँ, तपाईँ उहाँको अभियानमा वर्ष दिनदेखि जोडिनु भएको छ, वर्ष दिनदेखि चिन जान्छ, तपाईँ उहाँको प्रतिस्पर्धी पनि होइन, तपाईँ उहाँको लागि खतरा पनि होइन,
जोडेको प्रतिस्पर्धी पनि होइन। म त अभिभावक सम्झेरै हिँडेको नि त, म मेरो लागि त
तपाईँले अभिभावक सम्झिनु भयो। यदि तपाईँले बोलेको कुरा सत्य छ भने है, किनभने मैले त उहाँको कुरा सुनेको छैन, यो त एकपक्षीय जस्तै भएको छ नि अहिले त।
होइन भने ठिक छ।
मैले त दुई पक्षीय गराउनलाई उहाँलाई फोन गरेको उठाउनु भएन, तपाईँले पनि देख्नुभयो।
यहाँ सुवेदी सर, म गीता कसम खाएर पनि भन्न सक्छु, यो मैले एउटा बनावटी कुरा गरेको छैन। यो घटनाक्रममा मेरो अनुभव एक्सपिरियन्स मात्र मैले यो मान्छेलाई चिने। त्यो 1 लाख 2 लाख खर्च भए पनि यसको एउटा के भने अरू मान्छेलाई नठगोस् भनेर म यो मञ्चमा आएको।
मैले तपाईँको भाषामा उहाँ ठगै हो।
मलाई त ठगै लाग्यो, किनभने एउटा बोली गरेर एउटा व्यवहार गर्ने मान्छे के हो त, उसको के चरित्र? मान्छे भएपछि जे मुखमा आउँछ त्यो अनुसारको व्यवहार आचरण हुनुपर्छ, त्यो मात्र एउटा मानवताको माध्यम हुन्छ होइन, मानवताको व्यवहार हुन्छ। अब एउटा बोली गर्ने एउटा व्यवहार गर्ने भनेपछि त्यो त बदनियतपूर्वक व्यवहार भएपछि त्यो मान्छे त मलाई कि यो अभियन्ताको रूपमा पनि जति हिँड्यो, मलाई मेरो एकजना सुनगाभा बोर्डिङ स्कुलको साथीले मलाई गाली पनि गर्यो, त्यस्ता चाहिँ एउटा नक्सा त स्कुल स्कुलमा गएर बेच्ने मान्छेसँग पनि तपाईँ लाग्ने भनेर भन्यो। होइन, अब साथीभाइ भने अब उसको अभियन्ता होइन, उसको स्रोत छैन, त्यसबाट भयो भने केही रकम जुट्ला कि भनेर हिँडे हो, सहयोग गरे हो भनेर मैले भनिदिएँ।
तपाईँले सहयोग पनि गर्नुभएको थियो नक्सामा?
सहयोग भक्तपुरमा 1 लाखको नक्सा बिक्री गरिदिएँ मैले, बराबरको।
कति? 1 लाख रुपियाँको?
सूर्यविनायक नपाबाट 20,000, त्यो पनि उसँग एउटा बिल पनि छैन। त्यो बिल नभएकोले अब त्यहाँ त भ्याट बिल त्यो ऊ बिल चाहिन्छ, नत्र 150 कपी उठाउँथ्यो। अनि 20,000लाई प्यान बिल भए पुग्ने भएकोले मैले मेरो साथीकै पसलको प्यान बिल भएको पेस गरेर मैले उसलाई भुक्तानी लिइदिएँ। कोही साथीले त्यसरी गर्छ? अब न उसको एउटा बिल छ, हो कि
तपाईँले 1 लाख रुपियाँको नक्सा बेचेर उहाँलाई सबै दिनुभयो, अनि तपाईँलाई के फाइदा भयो त?
सबै होइन, म त सहयोगी भूमिका मात्र हो नि त। मलाई यहाँ हेर्नु, मैले
अनि सहयोगी भूमिका त चिनमा गएर त्यसको उत्तर त पाउनुभयो नि त।
अब
तपाईँले गरेको सहयोगको उत्तर यदि यो सत्य कुरा हो भने
होइन ठिक छ, हेर्नु न, मैले मान्छे चिन्न सकेन, मैले धोका खाएँ, त्यसबाट अब भोलिदेखि म सचेत हुन्छु, मैले अरू मान्छेलाई पनि सचेत गराउनुपर्छ त्यो मान्छेबाट है।
अब एउटा कुरा नि,
मैले त्यही हो चाहना।
एउटा मैले नबुझेको कुरा के, तपाईँ उहाँसँग वर्ष दिनदेखि जोडिनु भएको छ, त्यो विश्वासमा तपाईँ चिनको कुराहरू थाहा पाउने मन लाग्यो, आफ्नो पैसा खर्च गरेर तपाईँ जानुभयो। तपाईँले चिन लगेर चिनियाहरूसँग यो भारतीय फेभरको मान्छे हो भन्नुपर्ने जरुरी के? तपाईँ फणीन्द्र नेपालका लागि कुनै खतरा हो र?
मैले हाम्रो झगडा पनि भएको छैन, केही भएको छैन। एउटा
यो त फकाइ फकाइ लगेर नदीमा धकेल्दा जस्तो भएन र?
त्यही त एउटा काँक्रो किनेर लग्यो, ऊ काँक्रो खायो, मैले पनि मन नपरे पनि एउटा काँक्रो टोकेँ, ऊ खुसुक्क तल गयो, उसको फोन आयो होला के होला, अनि मलाई शङ्का लाएर म पनि पछि लाएर गएँ। त्यहाँ त त्यो कार राख्नुपर्छ। एकचोटि त म लिफ्टमा अड्केर फेरि अर्को भर्याङबाट तल झऱ्यो। मैले त्यो प्र्याक्टिस नभएकोले त्यो कार युज कार कसरी गर्ने त्यो थाहा नभएपछि त्यो बिचैमा ऊ हुँदो रहेछ लिफ्टमा, हो कि न? सिस्टम थाहा नभएपछि त त्यहाँ अनि म त नर्भस पनि भएँ। अनि त्यहाँ गएपछि म न्याउ भनेर बसेँ, न्याउ भनेर मैले यस्तै अभिवादन गरेको थिएँ, हाम्रो नेपाली अभिवादन होइन। अनि उहाँले यसो गर्नुभयो, म बसेँ, सोफामा बसेँ। अनि अब के भनौँ के भनौँ, मेरै अगाडि त्यस्तो, अब म त फर्र इङ्ग्लिस बोल्न नसके पनि मुख अङ्कार गरेपछि अङ्कार त बुझ्छु नि त। त्यो इन्डियन त्यो चाइनिजलाई इन्डियाको कुरो कसरी ल्यायो, त्यो बिना प्रसङ्गमा अब मलाई ढ्याचु दिएको भन्ने कुरो थाहा पाएँ, मलाई नल्याऊ नजाऊ भनाउनलाई होला, किनभने म उसँगै सँगै हिँडेपछि आन्डापुरी सबै थाहा हुन्छ।
तर फकाइ फकाइ लगेर अनि त्यसरी भिरमा लगेर धकेल्ने हो त साथीलाई?
अब त्यो त उहाँको धर्म हो।
उहाँ किन जानुहुँदो रहेछ पत्ता लगाउनु भयो? चिन चाहिँ के नेपालको लागि के गर्नुहुँदो रहेछ उहाँले चिनमा गएर
अब मैले बुझ्दाखेरि त उहाँ एउटा बहानाबाजी हो, त्यो ग्रेटर नेपालको अभियान अगाडि राखेर कति पनि एउटा केही बेनिफिट लिएर हिँडिरहेछ।
पैसाकै लागि?
अब पैसाको लागि के भयो, जस्तै कि त्यो जुन काममा गएको अर्को एउटा मर्ज गर्ने भनेर त्यो सिटिजन ब्याङ्कको सिओसँग पनि के कुरा गरेर आएको होला। त्यो सिटिजन ब्याङ्कको लेटर प्याड यत्रो ल्याएको थियो उसले, चिठीहरू डकुमेन्टहरू उनीहरूको के के हो। अनि मैले त्यो पनि शङ्का लाग्यो, एउटा काम गरेर हिँडेको मान्छे त्यो चाहिँ त्यो सिटिजन ब्याङ्कसँग उसको के रिलेटेड, ग्रेटर नेपालसँग के रिलेटेड? त्यो त गिभ एन्ड टेक सेटिङ हो होइन? तपाईँ यो काम बनाएर ल्याउनु, तपाईँलाई म यति पर्सेन्टेज दिन्छु भने होला, त्यो के हो? तर मलाई शङ्का लाग्छ यो मागी खाने भाँडो बनाएछ। ग्रेटर नेपाल एउटा हतियार त्यो माग्ने भाँडो भयो हो किन? जति आउँछ त्यति लिने हिसाब, बेनिफिट लिने हिसाबले हिँडेको रहेछ। नत्र त यसरी उसले व्यवहार चरित्र देखाउनु
अनि चाइनिजहरूले फेरि यसरी जाँदैमा पैसा दिन्छन् त भने,
होइन। त्यो दिन्छ दिँदैन मैले यहाँ मेरो आँखाले देखा होइन, त्यसो भएर म पुष्टि गर्न
अनि कहाँबाट उनको खल्तीमा पैसा आयो त? तपाईँले भन्नुभयो त पैसाको यहाँबाट जाँदा उसँग चाइनिज पैसा थिएन, तर खल्तीमा चाहिँ यत्रो चाइनिज पैसाको बिटो थियो, त्यो कसरी भयो त?
एउटा छैन। पछि होइन, चाइनिजहरूसँग दुई तिनचोटि ऊ भेट्न गएको थियो नि त।
त्यो पैसा दिँदा रहेछ नि त्यसरी भेट्दा,
अब मलाई अब मेरो आँखाले नदेखेको चिज, अब पैसा त आयो, मैले नदेखेको चिज त मैले पुष्टि गर्न सकिनँ।
तर आयो त पैसा त यहीँबाट लिएर गएको थियो कि?
होइन होइन, त्यो त थाङ्ने जीबाट लिएर गएको भए उसको फी नै अर्कै हुन्छ होइन। मबाट 5 रुपियाँ 3 रुपियाँ माग्नु पर्थ्यो, उसँग पैसा भए भए।
अनि चाइनिजहरूले पार्टी पनि दिए यहाँहरूलाई,
अब त्यो पत्र पनि के गर्यो उनीहरूको,
पार्टी भोज खुवाए।
लास्टमा एउटा चाइनिज ग्रुप त्यो छेन्डुमै यो काठमाडौँ आटे जाटे गर्ने एउटा साथी ग्रुप भेट्यो भनेर एकचोटि त्यो लन्च दियो उनीहरूले।
के के खानुभयो त त्यहाँ तपाईँहरूले?
अब खाना त अब चाइनिजहरूको खानामा अब के के अब किरा हो कि सर्प हो कि त्यो अजिङ्गरको मासु हो कि
सबै खानुभयो? दुईजनाले खानुभयो?
होइन, जे होस् टेबलमा आएको सबै अलिअलि चाखे नि त, सबै खान नखायो भने होइन। अब पाहुना रेस्पेक्ट गरेर दिएको नखायो भने उनी चाइनिजहरू इन्सल्ट हुन्छ, चाइनिजहरू हामीलाई अपमान गर्छ हो कि? हामीले यत्रो स्वागत गरेर पार्टी दिँदा पनि यिनीहरूले खाएन भन्ने हुन्छ हो कि? त्यसो भएकोले हामीले त सबै कुरो सेवन पनि गऱ्यौँ, मिठो पनि लाग्यो, राम्रो पनि भयो। त्यो चाइनिजहरूले पानी पनि एक केस किनेर गइदियो होइन, हामीलाई ल तपाईँहरूलाई पानीको अभाव नहोस् भनेर एक केस पानी दिएर पनि गयो। त्यसलाई हामी आभार व्यक्त गर्छौँ, किनभने एउटा विदेशी पाहुनालाई होइन स्वदेशी नेपाल चाइनिजहरूले नेपालीहरूलाई त्यति सहयोग गरेको पनि त्यो एउटा मित्रभावको हो किन, बन्धुत्वको हैसियत हो नि त चाइना नेपालको सम्बन्ध। त्यो चाहिँ राम्रै प्रष्ट लाग्यो, उनीहरू पनि खुसी भयो, हामी पनि खुसी छौँ। एक छाक अब हामी त भोकै बसिरहेको मान्छेलाई हो कि खुवाउँदा त हामी त त्यसै पनि खुसी हुने भयो
तितो मिठो त केही भएन फणीन्द्र नेपालसँग चाइनामा।
होइन। अलिअलि भनाभन त भयो यताउता। अनि मैले के भने म आफैले गल्ती रियलाइज गरेर मैले जे जति केही जानी नजानी बोले पनि यसमा अप्ठ्यारो नहुनु, यो परदेश हो होइन। तपाईँ बिरामी पऱ्यो भने मैले स्याहारेर लानुपर्छ, म बिरामी पऱ्यो भने तपाईँ, किनभने तपाईँ मलाई छोडेर जान सक्नुहुन्न, म तपाईँलाई छोडेर जाने कुरो हुँदैन भनेरै मैले
उहाँले नेपाल आएर तपाईँको हिसाब किताब क्लियर गर्ने सोचाइराख्नु भएको थियो कि तपाईँ अलि हतार गर्नुभयो कि?
त्यो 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 होइन होइन त्यो सहमति नै छैन। मैले अस्ति भने तिम्रो सामान पनि लिन आउनु,
नेपाल आएर कुराकानी भएको छ कि छैन?
एकचोटि उसैले गर्यो, मैले भने उसले केही भनेन, केही भनेन।
अनि हिसाब किताब खै मेरो भनेर भन्नु भएन? अनि के भन्नुहुन्छ उहाँ?
अब के भने उसको अब नियतै त्यो भएपछि होइन, मैले त तिम्रो पैसा म हिसाब लिएर आऊ, म तिम्रो सामान लैजाऊ हो किन।
तपाईँकोमा सामान छ?
मसँग त्यो 100 कपी जति नक्सा होला, एक मुठा छ, त्यो 200 रुपियाँ हो,
कति पर्छ एउटा कपीलाई? भनेपछि त पैसा उठिहाल्छ नि तीबाट।
उठ्दैन। त्यो 100 कपीको 20,000 रुपियाँ
होइन, 20,000 तपाईँको कति 60-70 हजार 80,000 खर्च भयो होला।
होइन होइन, यो मेरो अब जति भए पनि त्यो आधी गरेर हिसाब गरेर भइहाल्छ नि होइन। किनभने मलाई चाइनिजहरू नभेटाएकोले म त त्यो जेलमा बस्न जानलाई त्यो पैसा खर्च गरेर गएको होइन नि।
भनेपछि चाइनिज तपाईँसँग नभेटाउनुको कारण चाहिँ के रहेछ जस्तो लाग्यो तपाईँलाई?
मलाई
जब चाइनिजै भेटाएनन् उनले भने,
यो कुरो त मेरो
अनि तपाईँलाई अब चाइना आउँछ, यसले चिनजान गर्छ अनि ऊ आउँछ भनेर तपाईँलाई बाटो रोक्दै हो
त्यो उही जान्नु, मैले भन्ने कुरो होइन।
कि यहाँ नेपालमा हुँदा म चाइनामा पैसा म खर्च गर्छु मलाई लैजानुहोस् भन्नुभएको थियो र तपाईँले?
अब मलाई त्यस्तो प्रश्न भनेन, लास्टमा मात्र मसँग पैसा छैन, त्यो टिकट क्यान्सल गरौँ भन्यो। अनि टिकट क्यान्सल गर्ने होइन, जति जे भए पनि होइन, म होइन होइन त्यही बुझेर चाहिँ मैले अर्को 1.5 लाख लिएर मैले साटेँ नि।
अब पैसा छैन भनेपछि त तपाईँले बुझ्नु पर्थ्यो नि त कुरा।
तर उसले राम्रो व्यवहार गरेको भए म ट्याक्सीका ट्याक्सी चलाएर पनि त्यो $2000 खर्च गरेर आउँथेँ नि।
ए, तपाईँलाई चित्त दुखेको चाहिँ व्यवहार राम्रो नगरेमा।
त्यो हो। किनभने हामी मान्छे भनेको एउटा हेर्नुहोस्, सुन जोख्ने 100 पटक, मान्छे जोख्ने एक पटक, त्यो भनेको कसी व्यवहार ल हो कि होइन?
हो।
मलाई खुसी बनाएको भए म फिल्म हेरेर डान्स क्लबमा गरेर त्यो अब चाइनामा त्यो पनि फेसिलिटी छ, हामी त्यहाँ पनि जान सक्थ्यौँ होला। तर म त अब त्यो भाषा नजानेकोले मैले ओभरल्यापिङ गरेर म जान सक्दैन, हिम्मत छैन म। तर के भने राम्रो वातावरण, राम्रो प्रेमपूर्वक व्यवहार भयो भए त्यो खर्चसँग मतलबै होइन भने मैले उसले खर्च नगरे पनि म खर्च गर्छु भनेरै गएको हो नि त।
तर व्यवहार मन परेन।
वास्तवमा आत्मसात गरेरै मैले लगेको हो नि त।
त्यो बाँकी लुकाएर तपाईँले ब्रिफकेसमा राखेको पनि खर्च गर्नुहुन्थ्यो।
म गर्थेँ त्यो, किनभने जीवन समय बलवान हो। समयमा हामीले नदेखेको चिज देख्न पायो, चाइनामा गएर अनौठो अनौठो भिजिट गर्न पाएको समय, होटेलमा त्यो कुखुरा खोर बसे जस्तै बसेर हामी सेटिस्फाई त हुँदैन नि। जति खर्च गरे पनि होइन, म खर्च गरेर घुमाउँथेँ नि। मैले त्यो नगरेको भए मलाई किन पैसा बोकेर लानु पर्यो, हो कि होइन?
तर व्यवहार मन परेन
व्यवहार मन परेन उसको, उसमा कप्टी व्यवहार देखेकोले नै मैले त्यसलाई मितव्ययी ढङ्गले
भने चाइना चाहिँ तपाईँले सोचे जस्तो भ्रमण भएन, तपाईँ घुम्न डुल्न पाउनु भएन।
भएन भएन होइन होइन, कहीँ कहीँ यहाँबाट त्यहाँ बाहिरसम्म कहीँ एउटा नयाँ नौलो ठाउँमा पनि घुमाएन मैले।
ग्रेट वाल त पुऱ्याएछन् नि त।
ग्रेट होइन, ग्रेट वाल पनि कसरी पुर्याएँ म आफ्नै प्रस्ताव, यहाँसम्म आएपछि ग्रेट वाल एकचोटि पहिला जाउँ भनेर मैले भनेपछि अनि यहाँ बाहिर कारवाला पनि आइरहेको थियो, उसैले लिएर आयो, ल यति यति भन्यो भन्यो। अनि एउटा उसैले त्यहाँ चाइनिज चिनेकोले यस्तै हो, यो रिजनेबल छ भनेपछि हामी गएँ 450 युआन तिरेर। अनि त्यहाँबाट पनि त्यो ग्रेट वालमा 50 रुपियाँ मात्र टिकट पर्छ के अरे, हामीलाई थाहा छैन, हामी त सुई सुई गएँ, पासपोर्ट दिएँ, पासपोर्ट त्यो गेट पालेले होइन त्यो लियो, पासपोर्ट खिच्यो। त्यो पछि अब त्यहाँ नि शुल्क हो कि शुल्क लिने हो हामीलाई थाहा छैन, पछि 400 रुपियाँ लियो ट्याक्सीवालाले पनि। अब उनीहरूको ठाउँमा हामी जिद्दी गरेर झगडा गर्नु त राम्रो कुरो होइन, हो कि होइन? अर्काको देशमा कोही मैले कोही टिकट ल्याऊ खोइ भने टिकट यही हो भन्यो, मैले पैसा तिर्ने त म हो नि त, 400 रुपियाँ त्यसै तिर्नु पर्ने त त्यसरी भएको सौहार्दपूर्ण भएको भए उसले खर्चै नगरे पनि म आत्मसात गरेर म चाहिँ उसलाई राम्रै हेल्प गर्थेँ, हो कि होइन?
उनले पनि झिक्दैनन् पैसा, होइन?
म को हुँ ऊ को हो, संयोगमा भेट भयो। अब नजिक बन्ने टाढा बन्ने भनेको हाम्रो दुवैको व्यवहार हो, हो कि होइन? एकलको व्यवहार त हुँदैन नि, एकल काटेले त ताली बज्दैन। दुवैको स्वभाव राम्रो भयो भने त हामी त पैसाको मान्छे होइन नि, होइन? अहिले त उसको यो निज हट गरेको भएर मात्र मैले यो चाहिँ व्यवहार अरूलाई नपरुन् भनेर म मिडियामा आएको, नत्र मलाई मिडियामा आउनुपर्ने, म त्यति सेक्रिफाइस गर्न नसक्ने मान्छे पनि होइन, ताकि अरू सोझा साझालाई नफसुन्, यो मान्छेको चरित्र यस्तो हो भनेपछि उसको 30-35 वर्ष ग्रेटर नेपालमा हिँडेको यसैबाट ऊ धाराशाही हुन्छ।
भनेपछि
यो मलाई अस्ति एकजना साथीले भन्दै थियो, उहाँलाई पहिला चाइना लाने प्रेम सागरले पनि भनेको थियो, अनि त्यो विनोद त्रिपाठीले पनि भनेको थियो, तपाईँ फेसबुकमा एउटा एड गरिदिनु न तपाईँको आफ्नो अनुभव भनेर होइन भनेर मैले भने। त्यो फेरि लेख्न यताउता अब शुद्ध त चाहियो नि फेसबुकमा एड गर्नु पनि होइन। म त
ए तपाईँले आफ्नो पीडा लेख्नका लागि यो,
त्यो पीडा छटपटे हो त्यो लेखेर व्यक्त गर्नलाई मलाई गाह्रो भयो। मैले फेरि आउँदैन भने फेसबुक कसरी एड गर्ने कि छोरालाई भन्नु पऱ्यो होइन भनेको थियो एकजना साथीले, यसरी आउट गरिदिनु न 100,000 जनालाई, त्यो तपाईँ व्यक्ति व्यक्ति भनेर हिँड्नु भन्दा यो फेसबुकमा एड भयो भने त्यो त जसले पनि हेर्छ, फेसबुक खोलेर हेरेपछि उसको चरित्र उडाङ्ग्यो भएपछि त्यो त त्यसै जिरो लेभलमा त्यो त त्यसै पटित हुन्छ।
अनि केही चिनबाट किनेर केही ल्याउने अवसर पनि
केही ल्याएन चक्लेट त्यो, किनभने अब जीवन विज्ञानमा जाँदा जीवन विज्ञानमा म चाइना जाँदैछु भनेर भने त्यहाँ वितरण गर्नलाई र आफ्नो छिमेकी वरपर मेरा पनि घरमा सानो नानी छ बच्चा, चक्लेट 2-4 प्याकेट मैले किनेँ, त्यति हो। मैले एकछिनको मुजा एक जोर एउटा रुमाल एउटा त्यहाँ किन्न खोजे पनि अब त्यहाँ युरोपियन स्ट्यान्डर्डै छ, 200 भन्दा कमको टी सर्ट पनि छैन।
200 टी सर्ट तिरेपछि 2000 हाम्रो तिरेर चाहिँ
भने यहाँ सस्तो पर्दो रहेछ चाइनिज सामान त,
किन्न सक्दैन होइन। यहाँ त उनीहरूको ग्रेड अनुसार एक्सपोर्ट इम्पोर्ट पठाउँछ नि त, उनीहरू त भने जस्तो सामान उत्पादन गर्ने नि।
जसले जस्तो खोज्यो त्यस्तै पनि।
अमेरिका पठाउनलाई एकदम एक्सपोर्ट क्वालिटी, अब देश अनुसार उसले सामान प्रयोग गर्ने रहेछ नि त। अब खासाबाट आउने सामान त कति त्यो चाइनिज सामान मात्र नआए, उयो यो मैले लगाइरहेको चाइनिज प्यान्ट 500मा किनेको हो किन? अब हामीले 500 ज्यालै तिर्नुपर्छ प्यान्ट एउटा सिउनु पऱ्यो भने, हो किन? अब त्यो खासाबाट आउने त्यही नेपालीको स्ट्यान्डर्ड अनुसारै निर्माण गरेको हुन्छ नि त।
भनेपछि चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो भयो नि त।
झोलमा डुब्यो, झोलमा डुब्यो, म त झोलमा डुब्यो।
अनि अनि
मैले त यो कुरो बाध्य भएर मात्र म यो मिडियामा आएको, बाध्य भएर मनले यसलाई एकचोटि मैले त्यो उ गर्नै पर्छ।
मनले मान्नै मानेन,
यसले अब हजारौँ मान्छेलाई यसरी फसायो भने त होइन, छ छैन मलाई थाहा छैन।
अरूलाई पनि फसाएको छ नि त छैन।
मैले यसो काने खुसीमा धेरै ठाउँमा टिकट ठाउँमा पनि पैसै नतिरिएको भन्ने सूचना छ मसँग। अब त्यो त प्रुफ छैन, प्रुफ नभए त्यही त्यो ट्राभल एन्ड टुरले पनि हामीले उहाँको सबै थाहा भएरै हामीले टाइट गरेको। यो यति पैसा लिनलाई पनि तपाईँ कहाँ हुनुहुन्छ, म आफै आउँ मोटरसाइकल लिएर, म आफै बल्ल बल्ल त्यो 50,000 आयो भनेर अस्ति उसैले हाम्रो विवेक कमरेडलाई पनि भन्यो, मलाई पनि भन्यो। अनि ऊ छुटेपछि मैले त्यो जुन चाहिँ फेरि पर्सनल गएर भेटेपछि उसले चाहिँ मलाई प्रेमसागर पौडेल भन्ने त्यो नेपाल भारत मैत्री सङ्घको चिन मैत्री सङ्घको अध्यक्ष हो कि के हो जे होस्, उहाँलाई पहिला बरोबर प्रेमसागरको नाम पनि लिन्थ्यो उसले पनि। त्यसै व्यक्तिलाई मैले भेटेँ यहाँ बालुवाटारमा गएर। त हजुरले पनि चिन्नुहुन्छ होला, मान्छे पुर्को पुर्को छ उहाँ। मेरो विचारले
मैले नाम सुनेको छु, चिन्दैन।
चीन मैत्री सङ्घको अध्यक्ष हो कि भने मैले त्यो पनि पुष्टि, साइनबोर्ड छैन होइन। अस्ति एक दिन गएर 1 घन्टा गफ गरेर आएँ
उहाँ के भन्नुहुन्छ त?
होइन। अब उहाँले त ब्यालेन्स राखेर कुरा गर्यो, ठिकै छ, किनभने तपाईँ पनि अलि सजग हुनुपर्ने। अब तपाईँ पनि बुढो उमेर, यत्रो उमेर भएको मान्छे यसरी कसैको लै लै हिँड्नुभन्दा आफू पनि के हो कसो हो राम्रोसँग नबुझिकन सङ्घर्ष गर्नु हुँदैन भनेर।
घर परिवारलाई आएर के भन्नुभयो त? कहाँ कहाँ घुम्यौँ भन्दाखेरि फोटो पनि छैन, घुम्या पनि छैन, फेसबुकमा हाल्नु पनि छैन।
होइन होइन, उनीहरूलाई पनि हामीले प्रष्ट भने, मेरो छोरा एउटा छ, मेरो श्रीमती छ, मेरो श्रीमती टाचल कलेजमा पढाउँछ, उहाँ एकदम इनोसेन्ट मान्छे। अब श्रीमान अब जे होस् दुखे यसो उनीहरूले पनि रियलाइज गरे नि त, त्यत्रो पैसा खर्च गरेर आएर केही सन्तुष्टि नभइकन त्यो मैले भने नि त्यो ग्रेट वालमा पाइला नटेकेको भए म चाहिँ एकदमै बेकार, त्यो बालुवामा पैसा हालेको कुकुरलाई मासु पैसो दिए बराबर। ल अब आज के छ छ छ
अब तपाईँसँग प्रमाण छ नि भोलि होइन, उनी खोज्न आयो भने तपाईँले सबै प्रमाण, उनले तपाईँले दिएको पैसा पनि खाए चाइनाको होइन, होटेलको पैसा पनि उठाएर खाए भन्नुभयो।
मसँग त्यो होइन, त्यो त अब प्रुफले त्यो पैसा कहाँबाट आयो त, नत्र त्यो पैसा त्यसै त पैसा कहीँबाट त आउने केही त्यहाँ अब यो मोबाइलमै छ। मलाई मुद्दै दियो भने म फेस गर्न सक्छु, फेस गर्न तयार छु, किनभने हामी त्यस्तो कन्फिडेन्स नभइकन मिडियामा आएको होइन।
भनेपछि यात्रा सफल भएन,
होइन, सन्तुष्टि भएन।
सन्तुष्टि भएन।
अब सन्तुष्टि नभएपछि त मान्छे अलि छटपटाहट हुन्छ नि, हुँदैन? मान्छे 5 रुपियाँ 5000 खर्च गरेर
जे होस्, तपाईँले अहिले भनेका कुराहरूको सबै प्रमाण तपाईँसँग छ।
छ छ मसँग त्यसरी नभइकन म बोल्दै बोल्दैन, किनभने उसले यहाँ हामी बहस गर्नु पऱ्यो भने म एकाएक गर्न सक्छु।
अब के भन्न चाहनुहुन्छ त अन्तिममा?
अन्तिममा के हो भने अब आइन्दा अरू मान्छेलाई नठगुन् भन्ने हिसाब उहाँको चर्चित कला मैले प्रष्ट दिएँ, मैले भोगेको अनुभव जम्मै भनेको, यो झुटो होइन, सत्य कुरा हो। सत्य कुरा बोल्नलाई डराउनु पर्ने पर्दैन। ल
यहाँसम्म आइदिनु भयो। यो तपाईँको चाइना भ्रमण तपाईँले आफूले सन्तुष्ट नभए पनि तपाईँको पैसा खर्च भएको छ होइन, आज तपाईँले आफ्नो पीडा यहाँ पोख्नुभयो, यसको लागि तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
ल, तपाईँलाई धन्यवाद छ।